64 लिङ्गमध्ये पहिलो लिङ्ग कुशेश्वर महादेव थानको लिङ्ग। धार्मिक शास्त्र अनुसार यो लिङ्गलाई पहिला दर्शन गरेर अरू लिङ्गमा दर्शन गर्नु, अरू लिङ्गमा जानुपर्ने भन्ने गर्छ। साथै देखेर पनि नदेखेको जस्तो नगर्नुहोला। यो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब पनि गर्नुहोला। हजुरहरूलाई कुशेश्वर महादेव थानले रक्षा गरून्, कुशेश्वर महादेवले रक्षा गरून्, 64 आदिलिङ्गले रक्षा गरून्। अब कुशेश्वर महादेव थान, आदिलिङ्ग कुशेश्वर महादेव थान प्रवेश गर्दैछौँ। दर्शकबिनहरू, कुशेश्वर महादेवको दर्शन गरेर आदिलिङ्गी कुशेश्वर महादेवको। दर्शकबिनहरू, यो सूर्यनारायण हो भने यो चाहिँ 64 आदिलिङ्गी हो। यो विशेष गरी कुशेश्वर महादेव थान मन्दिरको बाहिरपट्टि गेटभन्दा ठ्याक्कै अगाडि रहेको छ। फेरि यो चाहिँ सूर्यनारायण मन्दिर हो। फेरि तपाईँहरूलाई फेरि अर्को त्यहाँनिर लानेछौँ। जसले यो भिडियोलाई देखेर पनि नदेखेको जस्तो गर्छ भने उसलाई पाप लाग्नेछ। आजको औँसीको दिन, ठ्याक्कै असारको 1 गतेको दिन हजुरहरूलाई कुशेश्वर मन्दिर दर्शन गर्न ल्याएको छौँ। हजुरहरू यो कुशेश्वर मन्दिरमा एकपल्ट आइदिनु हुन आग्रह गर्दछौँ। एक शक्तिशाली मन्दिर हो। दर्शकबिनहरू, यो कुशेश्वर आदिलिङ्गी महादेव थानको 64 आदिलिङ्गी महादेव थान हो। दर्शकबिनहरू, यो कुशेश्वर महादेवको भैरव मन्दिर राम्रोसँग देख्नु, भैरव मन्दिर। दर्शकबिनहरू, आज यो औँसीको दिन कुशेश्वर महादेवको दर्शन गर्न गइरहेको छौँ र हजुरहरू पनि कुशेश्वर महादेवलाई दर्शन गर्नुहोला। दर्शकबिनहरू, आजको यो कुशेश्वर महादेवको मन्दिर प्रवेश द्वारमा गर्दैछौँ। जसले यो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्छ उसलाई कुशेश्वर महादेव थानले रक्षा गरोस्, उसको मनोकामना पुरा गरून् भन्ने कामना गर्दछौँ। दर्शकबिनहरू, यसरी पूजापाठ गर्दै हुनुहुँदो रहेछ कुशेश्वर महादेव, आदिलिङ्गी कुशेश्वर महादेवको। आजको भिडियो के कस्तो लाग्यो सल्लाह सुझावसहित प्रतिक्रिया पनि दिन नभुल्नुहोला। साथै लाइक, कमेन्ट, सब्सक्राइब पनि गर्न नभुल्नुहोला। यो सिन्धुली दुम्जा कुशेश्वर महादेवको जुन सिन्धुली सुनकोशी गाउँपालिका वडा नम्बर 1 स्थित आदिलिङ्गी कुशेश्वर महादेव हो। यो महादेव एकदम शक्तिशाली छन्।